आदरणीय दर्शक, सबैको ध्यान अब नयाँ सरकारतिर छ। अब कस्तो किसिमको सत्ता समीकरण होला संसद पुनर्स्थापना भइसकेपछि? आज दिनभरि नै नेपाली राजनीति बजारमा दौडधुप तीव्र रूपमा भएको छ शीर्ष नेताहरूको। अब नेपाली राजनीतिले साँच्चीकै कोल्टो फेरेको हो त, निकास पाएको हो त? यसबारेमा कुराकानी गर्नको लागि हाम्रो बिचमा तीनजना व्यक्तित्वहरू हुनुहुन्छ, देवेन्द्र पौडेलजी, आनन्द ढुङ्गानाजी, कृष्ण पहाडीजी। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
देवेन्द्रजी, अब नेपाल कम्युनिस्ट पार्टी एक भएर जान्छ, सम्भावना के छ? केपी शर्मा ओलीले प्रचण्डको बिचमा सम्झौता हुन्छ भने ठ्याक्कै भन्नुहोस् है। अब
भर्खरै आजको आजै सम्झौता हुने त मैले देख्दैनँ, तर फेरि पनि आज पनि हामी बैठक बसेका छौँ। सकेसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपालाई एउटै ठाउँमा बनाउने प्रयत्न हाम्रो तर्फबाट रहनेछ।
त्यसो भए प्रचण्ड र केपी शर्मा ओलीको बिचमा फेरि पनि सम्झौता हुन सक्ने सम्भावना बढ्यो।
भर्खरै मैले देख्दिनँ, सिधा सिधा मैले भन्छु, भर्खरै दुईजनाको बिचमा सहमति हुने देखिँदैन, किनभने गम्भीर प्रकारको असंवैधानिक कदमको यात्रा भन्दा भन्दै पार्टीले नगर्नुहोस् भनेर अनुरोध गर्दा गर्दै मैले तपाईँकै कार्यक्रममा आएर भनेको छु, अन्तिममा चाहिँ प्रचण्डले गएर अनुनय विनय गर्दाखेरि पनि प्रतिनिधि सभा भङ्ग गरेर असंवैधानिक कदमको बाटोमा हिँड्नुभयो।
सिधा प्रश्न सिधा उत्तर दिनुहोस्, तपाईँ व्याख्या नगरिकन भन्नुहोस्।
त्यस कारणले त्यो कुराप्रतिको इतिहासको समीक्षा नगरिकन दुईजनाको बिचमा सहज रूपमा भर्खरै आजैको आजै कुरा मिल्छ जस्तो मलाई लाग्छ।
तर प्रधानमन्त्री भनिसक्नुभयो सामान्य कुरा हो, अदालतले के गर्यो, पुनर्स्थापना गर्यो।
कसरी सामान्य कुरा हो यो? जे मनला त्यही गर्न पाइन्छ यो देशमा?
आज प्रतिक्रिया आइसक्यो प्रधानमन्त्रीको, उहाँले भनिसक्नुभयो।
जे मनला त्यही गर्न पाइन्छ, जे मनला त्यही गर्न पाइन्छ देशमा?
तपाईँ लड्डु बाँडेको कुरामा प्रधानमन्त्रीले कटाक्ष गरिसक्नुभयो, लड्डु बाँड्नेहरूलाई झापड हान्नु भएको छ आज केपी शर्मा ओलीले।
देशमा मलाई भनिदिनु, संविधान छैन देशमा, देशमा कानुन छैन, देशमा संविधान छैन, दलीय प्रणाली छैन, सबै दलहरू लिएर आएको लोकतान्त्रिक प्रणाली, त्यसको मूल्य मान्यताहरू, किशन पहाडीजी हुनुहुन्छ, मानवाधिकार कर्मीहरू, न्यायमूर्तिहरू, शक्ति पृथ्वीको सिद्धान्त छ, त्यस अनुरूपका निकायहरू छन्। अनि जे मनला त्यही मैले जे गरेँ त्यही हुन्छ भन्ने कुरा हुन्छ यो देशमा? हो, त्यही कुरा आज चाहिँ न्यायमूर्ति सर्वोच्च अदालतले संविधानको उचित व्याख्या गरेर जे मन लाग्यो त्यही गर्न पाइँदैन भन्ने कुराको राम्रो जवाब चाहिँ दिएको छ।
तपाईँको पार्टी सङ्घीय सरकारको कुरा गरेको छ, कति सम्भव छ?
हो, त्यो सम्भव छ।
अबको प्रधानमन्त्री को बताउनुहोस्।
आज अब कतै चाहिँ अँध्यारो मार्गमा राष्ट्र हिँड्छ कि संविधानका प्रावधानहरू हिजो जनताले आन्दोलनबाट प्राप्त गरेका उपलब्धिहरू गुम्छन् कि र संविधान यो प्रणाली नै गुम्छ कि भन्ने अवस्थामा यो असंवैधानिक कदमको पक्षमा रहेकाहरूलाई जो जसले चाहिँ विरोध गरे, जो जसले हिजो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति भूमिका निर्वाह गरे, उनीहरूको बिचमा सहमतिको सरकार बन्नुपर्छ। त्यो सहमतिको सरकारले राष्ट्रिय आकार ग्रहण गर्दै विकास र समृद्धिको बाटो साझा रूपमा निर्माण गर्छ।
होइन, नेतृत्व कसले गरे? प्रचण्ड, माधव कुमार नेपाल कि शेरबहादुर देउवा? आज तपाईँले शेरबहादुर देउवालाई प्रस्ताव गर्नुभएको छ प्रधानमन्त्री बन्नको लागि।
अब यो चाहिँ कस्तो भनेदेखि आजको आजै हातमा कसले कसलाई प्रस्ताव गर्नुभन्दा पनि छलफल संवाद जारी छ, सुरुवात भएको छ हिजोदेखि बल्ल। छलफल संवादको प्रक्रियाबाट यसै पृष्ठभूमिका कुनै पनि व्यक्ति र व्यक्तित्वले सहमतिका आधारमा प्रधानमन्त्री चलाउन सक्नेहरूलाई प्रस्ताव गरेर अगाडि बढ्नेछ।
आनन्दजी, अब नेपाली कङ्ग्रेस सत्तामा जाने कि प्रतिपक्षमा बसिरहने कि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने कि नबन्ने, ठ्याक्कै भन्नुहोस् है। आज दुवैतिरबाट तपाईँलाई अफर आएको छ एकदम।
अनि होइन होइन होइन, सबभन्दा समस्या कहाँ हो भने नि, नेपाली काङ्ग्रेस यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानमा जुन किसिमबाट प्रधानमन्त्री असंवैधानिक कदम चाल्नुभयो त्यसको विपक्षमा तपाईँको देशभरि नै नेपाली काङ्ग्रेसले आन्दोलन गर्यो र उसले यो पनि भनिराख्यो कि हामी न्याय निरूपणको चाहिँ अदालत हामी स्वीकार गर्छौँ, त्यो पनि भनिराख्यो। अहिलेको परिस्थिति भनेको भर्खर हिजोसम्म सर्वोच्चमा त्यसको चाहिने गएर बल थियो भने अब तपाईँको पार्लियामेन्टमा पुगेको छ। अब पार्लियामेन्ट बसेपछि अनि तपाईँको चाहिने गएर निश्चय नै सबै तपाईँको चाहिने गएर दलहरू, यो दलीय व्यवस्था हो, दलीय व्यवस्थामा दलहरूलाई चाहिने गएर म्यानेज गर्नै पर्छ र त्यो गर्नका लागि खास गरी चाहिने गएर अहिले जुन कम्युनिस्ट पार्टी छ त्यो अहिले पनि फुटेको छैन विधिवत।
त्यसो भए कम्युनिस्ट पार्टी नफुटेसम्म तपाईँहरू आजको दिनमा प्रधानमन्त्री बन्न तयार हुनुहुन्न।
गुटहरूमा होइन, फुट्ने यसको के भने गुट बन्यो होला, माग हाम्रो कुनै पनि माग छैन, हाम्रो कुनै पनि माग छैन।
होइन, तपाईँहरूको माग के त बताउनुहोस्। नेपाली कङ्ग्रेसको आधिकारिक धारणा के हो त?
हाम्रो माग एउटै थियो, त्यो के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानको विरुद्धमा प्रधानमन्त्रीले कदम असंवैधानिक कदम चाले, त्यसको विरुद्धमा तपाईँको जाने गरेर हामी लागेका हौँ, अरू हाम्रो केही माग हो।
तर तपाईँहरू त निर्वाचनको कुरा गरिरहनु भएको थियो, काङ्ग्रेस सभापतिले तपाईँले भन्नुभएको थियो, तपाईँले पनि आनन्दजी निर्वाचनको विकल्प छैन भन्ने तपाईँ पनि हो।
स्वाभाविक हो नि, होइन? सुन्नुहोस् ऋषिजी हो, ऋषिजी, किनभने एउटा कुरा तपाईँले के भन्नुहोस् भने योभन्दा पहिले पनि 51मा चाहिँ संसद भङ्ग भएको थियो, त्यो बेला पनि अदालतमा गएको थियो, अदालतले तपाईँको चाहिने गएर त्यो बेला भङ्ग गरिदियो, निर्वाचनमा हामी गयौँ। जब चाहिँ मनमोहनजीले पनि भङ्ग गर्नुभयो त्यो बेलामा पनि तपाईँको चाहिने गरेर पुनर्स्थापना गरिदियो, हामी पुनर्स्थापना गयौँ। किनभने नेपाली काङ्ग्रेस तपाईँको कानुनी राज्यको पक्षको पार्टी हो, कानुनी राज्यका लागि सधैँ लडेको हुनाले सर्वोच्चको निर्णय हामी स्वीकार गर्छौँ हामीले भनेका थियौँ। त्यसैले अहिले पनि सर्वोच्चको जुन ऐतिहासिक निर्णय भयो, जुन निर्णयबाट यो देशको संविधान सुरक्षित गर्यो, नेपाली जनताको जित भएको छ। त्यसैले हामी यसलाई हामीले स्वागत गरेका छौँ, हाम्रो पार्टीले स्वागत गरेको छ, हाम्रो सभापतिले स्वागत गर्नुभएको छ।
त्यसमा कृष्ण पहाडीजी, अब तपाईँले दुवै पार्टीका नेताको कुरा सुन्नुभयो, अब नेपालमा चाहिँ कस्तो किसिमको सरकार बन्ला? काङ्ग्रेसको नेतृत्व बन्ला कि कम्युनिस्टको नेतृत्व बन्ला, केपी शर्मा ओलीले प्रधानमन्त्री भइराख्नु होला, तपाईँलाई के लाग्छ?
केपी शर्मा ओली नै प्रधानमन्त्री हुने कुरा त अब त्यो असम्भव प्राय भयो।
कसरी असम्भव?
अघि म आउँछु, सुन्नु न, अब म आउँदैछु।
नेपाल कम्युनिस्ट पार्टीले मान्यो भने के गर्ने? प्रचण्ड माधव नेपालले स्वीकार्नुभयो भने के गर्ने?
उहाँहरू दुवैजनाको दुईटा कुरासँग म के सहमत छु भने देवेन्द्र पौडेलजीले भन्नुभयो जस्तो अब राष्ट्रिय सहमतिको सरकार बनाएर 2 वर्षपछि निर्वाचनमा जानुपर्छ, शुद्धिकरण गरेर, किनभने यो अवसर हो, अन्तिम अवसर पनि हुनसक्छ। म अलिकति जोड्न चाहन्छु, म्यान्डेट नेकपालाई थियो, त्यो फुट्यो, त्यसैले त्यसको नेतृत्व गर्ने आधार छ कि छैन प्रश्न उठ्यो। काङ्ग्रेसलाई प्रतिपक्षमा बस्ने म्यान्डेट थियो, त्यो नेतृत्वमा बस्ने म्यान्डेट हो कि होइन भन्ने प्रश्न उठ्यो। अरू दल साना छन् भनेपछि राष्ट्रिय सहमतिको सरकार बनाएर सुशासनको प्रत्याभूति गरेर नयाँ सन्देश नदिने हो भने लोकतन्त्र दरापमा छ। उहाँको कुरासँग म आनन्द ढुङ्गानाज्यूको के सहमत छु भने बल हिजोसम्म सर्वोच्चको कोर्ट मतलब सर्वोच्चमा थियो, अब पार्लियामेन्टमा आएको छ, अब दलमा आएको छ। म तपाईँलाई सुनाउँछु, म हुलाकी मार्गको त्यो झापा गौरीगञ्ज हुँदै भद्रपुरदेखि लिएर 9वटा स्थानमा चाहिँ सभा गर्दै हामी गएका थियौँ। मधेसी नागरिक समाजकै आयोजनामा, मानवाधिकार शान्ति समाजको आयोजनामा त दर्जनौँ सभा भए। प्रतिगमनको विरुद्धमा म चर्चा गर्न चाहन्न, जे भन्यौँ हामीले हिजो भन्यौँ, तर म आज उफ्रिएर खुसियाली यस अर्थमा मनाउँदिनँ कि संविधानमा लेखेकै थिएन प्रतिनिधि सभा विघटन गर्ने प्रावधान भने न्यायमूर्तिले जे गर्नुभयो ठुलो काम गर्नुभयो भने डाक्टरले, अरे बाबा डाक्टरले फिस लिएर जाँचेपछि होइन धेरै धन्यवाद दिनु जरुरी छैन, उहाँहरूले आफ्नो विवेक प्रयोग गर्नुभयो, सही गर्नुभयो।
तर ऐतिहासिक फैसला हो, जनताको पक्षमा फैसला गर्यो, जनताको जित भयो भनेर त प्रचण्ड माधव नेपालले भनिसक्नु भएको छ।
तर सुन्नु न, न्यायको पक्षमा संवैधानिक प्रावधान अनुसार फैसला भयो, त्यसमा धेरै बढाइ चढाइ खुसी हुनु किन जरुरी छैन, उहाँहरू त्यही कामको लागि बस्नुभएको। तर अदालतको नेतृत्वले आफूलाई जोगाए न्यायालयले, त्यसमा धन्यवाद दिनुपर्छ। खड्गप्रसादजीले यति ठुलो कुकर्म गर्नुभएको थियो, उहाँहरू धुन्धुकारी प्रवृत्ति हो। त्यो धुन्धुकारी प्रवृत्ति अहिले पनि सत्तामा टाँसिएर जसको सरकार बने पनि पावर सेयरिङमा बसेर अपराधबाट उन्मुक्ति चाहन्छ। त्यसैले म यहाँ जोड्छु, न्यायालयलाई विवादमा पार्ने प्रयत्न खड्गप्रसादजीले गर्नुभएको थियो, सेटिङ गरिसकेको छु भनेर न्यायालयले आफूलाई जोगायो। अघि यो प्रतिगमनको यात्रा खड्गप्रसादजीको कानमा चढेर यात्रा भएको थियो, न्यायालयले आफूलाई त्यो भन्ने ठाउँ दिएन। सेनालाई विवादमा तान्ने प्रयत्न भएको थियो। सुन्नु सुन्नु
होइन, प्रधानमन्त्री भन्नुभएको छ आज कसैको जित र कसैको हार भएकै छैन।
सुन्नु न, सेनाको बारेमा के भन्नुभएको थियो भने सङ्कटकाल लाएर पनि म चलाउँछु भनेर सेना पनि साथमा छ भनेर हल्ला गर्नुभएको थियो।
आज पनि प्रतिक्रिया आइसक्यो।
सेनाको नेतृत्वमा पनि सुझबुझ नै देखियो। अब नागरिक चाहिँ खुसी छैनन्। नागरिक कोभिडको बेलामा आक्रान्त, कुशासन, भ्रष्टाचारका कारणले गर्दा यत्रो ठुलो प्रतिगमन हुँदा किन नागरिक सडकमा आएनन् भन्दा एउटै सुन्नु सुन्नु, यही त छ दुइटै कुरो।
तर आज नागरिकहरू किन सडकमा आएनन्? अदालतको निर्णयको किन स्वागत गरेनन्?
विघटनमा पनि स्वागत गरेनन्, अघि यसमा पनि स्वागत गरेनन्। मौनता किन छ भने नागरिकहरू के भन्छन् भने एउटा बहुरूपी गरेर अर्को बहुरूपी त आउने होला नि भन्छन्। हो, अब संसदको चुनौती, अर्को बहुरूपी आएको होइन भने तपाईँले प्रमाणित गर्नुहोस्। तपाईँले दण्डहीनताको अन्त्य गर्नको लागि यस्तो सरकार बनाउनुहोस् र संयन्त्रहरूलाई मजबुत बनाउनुहोस् कि तपाईँले दोषीमाथि, खड्गप्रसादजीकै यति र ओम्नी काण्डको दोषीमाथि कारवाही गरेर यदि राम्रो सन्देश दिनु भएन भने नागरिकहरू खुसी छैनन्। नागरिक नै खुसी नभइसकेपछि लोकतन्त्र कति चल्छ? अन्त्यमा म तपाईँको पहिलो प्रश्नमा भनौँ, संयन्त्र बलियो बनाउनुपर्छ। मैले व्यक्तिगत प्रशंसा गरेको होइन, पुलिसको राजनीतिकरण भएको छ हगि, तर एउटा प्रहरीको डिआइजीले गर्दा भागरथी भट्टको हत्याकाण्डमा पक्राउमा अहिले कमसेकम वैज्ञानिक ढङ्गले विश्लेषण गरेर चाहिँ दोषी भने अदालतमा राखेको छ, अभियुक्त त खडा गर्नुभयो नि त, काम गर्न दिँदा त हुँदो रहेछ नि त। भनेपछि संयन्त्रहरू बलियो कसरी बनाउनु छ? सारा संयन्त्रको राजनीतिकरण गरिएको छ, पार्टीकरण गरिएको छ, अघि दलीयकरण गरिएको छ। यो अवस्थामा बल संसदमा छ। संसदको पहिलो चुनौती 1 2 3 मा सक्छु। एक, यस्तो सरकार बनाउने जसले एउटा बहुरूपी गरेर अर्को बहुरूपी आयो भन्ने यो चाहिँ गलत मतलब भावनालाई चिरोस्, नम्बर 1। त्यो सरकारले सुशासन प्रत्याभूति गरोस्। दोस्रो, राष्ट्रपति यति धेरै बदनाम हुनुभयो, म प्रश्न भन्छु, विगतको राष्ट्रपति पनि केही कुरामा विवादमा पर्नुभयो, 3वटा कुरामा म चर्चा गर्न चाहन्न, उहाँहरूको धनुषाकै हुनुहुन्छ। यो राष्ट्रपति पनि विवादमा पर्नु भएन कि हाम्रो सिरै निहुर्याउने अवस्था विद्यादेवीजीले पुर्याइदिनु भयो।
त्यसो भए राष्ट्रपतिलाई महाअभियोग लगाउनु पर्छ भन्ने पक्ष तपाईँ हो?
83 जना हो, सुन्नुहोस् न, 83 जना नेकपाका सांसदहरू जाँदाखेरि पनि उहाँले सुराकीको काम गर्नुभयो खड्गप्रसादजीको भने अब राष्ट्रपतिलाई फालेर यसपछि सरकार फालिएपछि उहाँहरूले दुईटा दलको मान्छे, दलको पनि गुटको मान्छे ल्याउँदाखेरि दलीय स्वार्थलाई प्राथमिकता दिने मात्रै होइन, गुटगत स्वार्थलाई दिँदा स्वतन्त्रता र लोकतन्त्र धक्कामा पुग्यो भने लोकतन्त्र र स्वतन्त्रताको लागि चट्टान जस्तो उभिने पार्टी बाहिरको मान्छे को राष्ट्रपति बनाउनु छ?
ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर। कृष्ण पहाडीजी,
दोस्रो प्रश्न सुरु भयो। म भारतमा भन्छु, मनमोहन सिंहको बारेमा कसैले सोचेकै थिएन 2004मा।
नाम मात्रैको प्रधानमन्त्री भएर बनाउँदा 10 वर्ष उहाँले चलाउनु भयो। 1996मा पनि इन्डियामा के भएको थियो भने जब अटल बिहारी वाजपेयीको 13 दिने सरकार गिर्यो, को आएको थियो? पहिला देवेगौडाजी आउनुभयो, पछि आइके गुजरालजी आउनुभयो, चल्यो। यो एउटा रोटेपिङमा एउटै वृत्तमा घुम्ने जस्तो मान्छे आकुल भइसकेका छन्। म नाम लिन चाहन्न, तर केही शीर्ष नेताहरूले बुझ्नुपर्छ, उहाँहरूको बारेमा पब्लिकमा साह्रै नै नेगेटिभ धारणा छ।
अब देवेन्द्र पौडेलजी, कृष्ण पार्टीको एउटा तर्क आयो राष्ट्रपतिलाई हटाउनुपर्छ, महाअभियोगको प्रस्ताव लगाउनुपर्छ, तपाईँको पार्टीले के गर्छ ठ्याक्कै बताउनुहोस् है। अब
हाम्रो पार्टी न हिजो यो चर्चामा थियो, झुटो कुरा गरियो र गलत प्रकारको अपव्याख्या गरेर राष्ट्रपतिलाई प्रभावित पारेर असंवैधानिक कदमको निम्ति राष्ट्रपतिलाई समेत मुछ्ने काम र त्यो संस्थालाई समेत मुछ्ने काम गरियो र त्यसको चाहिँ अगुवाई सम्माननीय प्रधानमन्त्रीले गर्नुभयो।
प्रधानमन्त्री भनिसक्नु भएको छ राष्ट्रपतिमाथि महाअभियोगको कुरा त प्रचण्ड माधव नेपालले गरे हो नि त, गोप्य कोठा बसेर सम्झौता गरे होइन, केपी शर्मालाई फाल्ने राष्ट्रपतिलाई फाल्ने होइन, मसँग छ प्रमाण
त्यसको अगुवाई हो। कसले गराएको थियो? पुष्टि गर्न सक्नुहुन्छ प्रधानमन्त्रीले? पुष्टि गर्न सक्नुहुन्छ कहिले? म चुनौती दिन चाहन्छु, अहिले कृष्ण पार्टीले भन्नुभयो, म छाती ठोकेर भन्छु, हामी 83 जना प्रतिनिधि सभाका सांसदहरूले संसद अधिवेशन बोलाउनको निम्ति समावेदनको अनुरोध गर्न गएको, भेट्न दिनु भएन उहाँले। अरू कहाँ कहिले प्रसङ्ग चलाएको थियो, कहाँ कुरो उठाएको थियो महाभियोग लाउने कुरा?
होइन। तपाईँले राष्ट्रपतिमाथि आक्रमण गरेकै हो नि, असंवैधानिक कदम चाल्यो भनेर प्रधानमन्त्रीलाई चाहिँ साथ दियो भनेर तपाईँले भनेको होइन भने होइन।
कहीँ गरेकै छैनौँ हामीले। तपाईँलाई थाहा छैन भन्नु न, कहाँ गर्नुभयो, कहाँ गरे, कहाँ गर्नुभयो तपाईँहरूले भनेर भन्नु न।
देवेन्द्रजी, तपाईँ जस्तो बुझेको नेताले आज झुटो कुरा गर्न मिल्छ
कहाँ ल तपाईँले प्रमाणित दिनु न, कुन मितिमा कहिले राष्ट्रपतिले महाभियोग लाउने कुरा गरिएको थियो?
होइन? शीर्ष नेताले भन्नुभएको छ बारम्बार मसँग जनता जान्न चाहन्छन कार्यक्रममा झलनाथ खनालले भन्नुभएको छ, झलनाथ खनालले,
यो बिल्कुलै होइन। यस्तो वाहियात कुरा हामीले गर्नु, प्रमाणित नभएको कुरा यस्तो यो केपीजीले कहीँ कतै चाहिँ ठट्टा गरेर चाहिँ कसैलाई चाहिँ ठट्टा गर्नुको निम्ति भनेको कुरा भए मलाई भनाइदिनु न तपाईँ।
म तपाईँलाई बताउँ उहाँले बोलेको कुरा, राष्ट्रपतिले गलत काम गर्नु भनेर झलनाथ खनालले भन्नुभएको छ।
झलनाथजीले भने उहाँलाई सुन, हाम्रो पार्टीले कहीँ कतै पनि राष्ट्रपतिलाई महाभियोग लाउने कुरा कहीँ पनि गराएको छैन। कहाँ गराएको छ? कुनै निर्णय पनि गराएको छैन, प्रस्ताव पनि छैन, एजेन्डा पनि छैन। कोही कसैले चर्चा गरे होला, कुनै अनलाइनले चर्चा गरे होला, एकाध नेता विशेषले भने होलान्, त्यो दोस्रो कुरा हो।
होइन, तपाईँको कुरा सुन्दाखेरि मलाई के लाग्यो भने देवेन्द्रजी, हिजो अस्ति तपाईँ भनिरहनु भएको थियो केपी शर्मा ओलीसँग कुरै हुँदैन, अब पार्टी एकता हुँदैन भनेर तपाईँले भन्नुभएको थियो। प्रचण्डले मसँग भन्नुभएको छ जनता जान्न चाहन्छन् कार्यक्रम 5-6 वर्ष त अब केपी शर्मा ओलीसँग कुनै पनि सहकार्य हुँदैन, तर आज संसद पुनर्स्थापना भएपछि तपाईँले भनिरहनु भएको छ फेरि हामी एक हुन सक्छौँ, फेरि पनि एकताको सम्भावना छ। होइन, तपाईँहरू किन डबल स्ट्यान्ड कुरा गर्नुहुन्छ क्या?
मैले अहिले भने नि, केपी, मलाई भन्ने दिनुहोस् त, केपी ओलीजीले सकुशल हिँडाल्न पर्ने स्टेरिङ दिएको गाडीलाई उहाँले चाहिँ भिरमुनि लगाएर पल्टाइदिनु भएको थियो।
तपाईँहरूको लाइन कहाँ छ भन्नुहोस् त, आज मलाई बताउनुहोस् त।
सर्वोच्च अदालतले क्रेनले गाडी ल्याएर सडकमा राखे जस्तै गरेर निकै राम्रो गरेर चाहिँ गाडी ल्याएर सडकमा राखिदिएको छ। म यति मात्र विमात्मक कुरा भन्न चाहन्छु। त्यस कारणले केपी ओलीजीले यो इतिहासको यो क्षणमा जनताले दिएको उहाँकै भाषामा गणितमा 65% जनमतलाई कुल्चेर आफ्नो पार्टीको व्यवस्थापन गर्न पनि नसक्ने, आफ्नै सांसदहरूको व्यवस्थापन गर्न पनि नसक्ने, कसैले पनि अविश्वासको प्रस्तावको प्रसङ्ग ल्याएकै थिएन। प्रतिपक्षको यहाँ हुनुहुन्छ, कहिले ल्याउनु भएको थियो उहाँले प्रतिपक्षको? आफ्नै दलको मलाई तपाईँलाई मलाई भन्न दिनुहोस्, आफ्नै दलको संसद कहाँ ल्याइयो हामीले?
होइन, तपाईँले ल्याएको होइन, तपाईँले दर्ता गराएको होइन, संसदमा
आफ्नै दलको संसदीय चाहिँ दलको बैठक राखेर मलाई यो समस्या पर्यो, कहाँ गराएका छौँ हामीले?
देखाइदिउँ, तपाईँले हस्ताक्षर गरेर देखाउँ तपाईँले देवेन्द्रजी केपी शर्मा ओलीको विरुद्धमा?
गराएको छैनौँ हामीले हस्ताक्षर। हामीले गराए 83 जनाको गरायो। त्यसपछि जब उहाँले 8 बजे क्याबिनेटको बैठक बोलाएर मलाई भनिदिनुहोस्, मेरो कुरा राख्न दिनुहोस्, 8 बजे क्याबिनेटको बैठक बोलाएर उहाँले संसद भङ्ग गरेर निर्णय गराउनु, त्यसपछि बाध्य भएर कानुनी कुराको खोजीको निम्ति 3:30 बजे हामीले गएर चाहिँ निवेदन दिएको हो।
होइन, तपाईँले संसद सचिवालय के दर्ता गराएको त मलाई बताउनुहोस् न तपाईँ।
त्योभन्दा पहिला पार्टी कहीँ कतै पनि अविश्वासको प्रस्तावको कुरा पनि थिएन, उहाँलाई हटाउनु कुरा पनि थिएन। उहाँले त आफै मनगणन्ती कुरा राष्ट्रपतिलाई गएर भनिदिने महाभियोग लाउँदैछन्, सतर्क हुनुहोस्, प्रधानमन्त्रीले चाहिँ आफूलाई मलाई हटाउँदैछन् भनेर
होइन, तपाईँहरूभित्र एउटा प्रचलन छ नि त, केपी शर्मा ओलीले आत्मआलोचना गर्नुभयो भने ल माफी दिने क्या, कम्युनिस्ट पार्टीभित्र त्यही छ नि त आजसम्म।
हो, त्यो कुरा चाहिँ उठाएको हो। तपाईँले भनेको कुरा पार्टीभित्र अलिक छलफल गरेर पार्टीका कुराहरू सुनेर, कतिपय पूर्व प्रधानमन्त्री भएका साथीहरूको पनि कुरा सुनेर निर्वाचनको बेलामा प्रस्तुत गरेको घोषणापत्रका आधारमा काम गर्नुहोस्। संविधानको प्रस्तावनामा समाजवाद उन्मुख राज्य प्रणाली ल्याउने भनिएको छ, त्यस अनुरूप काम गर्नुहोस्। अहिले किसिमजीले भने जस्तै ओम्नीका कुरा उठ्यो, यति प्रकारका कुरा उठे, वाइट बडीका कुरा उठे, यसको चाहिँ सही छानबिन होस्। त्यसपछि गएर चाहिँ अरू थुप्रै यस प्रकारका प्रकरणहरूका कुरा उठे, यी विषयको चाहिँ समीक्षा हुनुपर्छ भन्ने कुरा पार्टीमा उठेको, तर तपाईँ हट्नुहोस् भनेर कसैले पनि भनेको थिएन। बरु तपाईँलाई भन्छु मैले,
त्यसमा फेरि पनि केपी शर्मा ओली प्रधानमन्त्री भएर तपाईँहरूले साथ दिन सक्ने होइन, ठ्याक्कै भन्नु सम्भावना छ कि छैन?
गत साल मङ्सिर 5 गते, गत साल मङ्सिर 5 गते सम्भावना भएर दुईजनाले तमसुकमा हस्ताक्षर गरेको पत्रलाई फालिदिएर तपाईँ 5 वर्षको निम्ति प्रधानमन्त्री भनेर प्रचण्डले छोडिदियो भने त कि त्यहाँ हालेर अनि कहिले हटाउन थालेको छ र त्यहाँ? त्यस कारणले त्यो कुरा चाहिँ गलत हो। अब यहाँ दोस्रो जो यहाँले प्रश्न गर्नुभएको छ, अहिले कुनै पनि नेपालको अर्को व्यक्ति प्रधानमन्त्री हुन्थ्यो भनेदेखि हिजो बेलुकी फैसला आउँदा बित्तिकै नै हिजै राजीनामा दिने स्थिति हुन्थ्यो। अब केपीजीलाई नैतिकताको अब हामी त के पाठ सिकाउँ र
उहाँले त कसैको पनि हारजित भएको छैन भनिसक्नुभयो।
नैतिकताको चाहिँ त्यो त उहाँको चाहिँ अब अस्तिसम्म देख्नु भएन, दरबार मार्ग अगाडि चाहिँ दसौँ हजार मान्छेको बिचमा चाहिँ चुनाव हुन्छ भनेर उहाँले घोषणा गरेको हिजो सुन्नु भएन उहाँको युट्युबको कुरा युवाको बेलामा। प्रधानमन्त्री बोल्ने त्यस्तो कुरा हो? प्रधानमन्त्री प्रतिपक्षलाई पनि मिलाएर जानु पर्दैन, संविधानको संरक्षण गर्न पर्दैन, संवैधानिक निकायहरूको संरक्षण गरेर जानु पर्दैन। त्यस कारण उहाँले भनेको कुराको तपाईँ सबै तानेर हेर्नुभयो भने संसारभरिका प्रधानमन्त्रीले यस्तो उटपट्याङ चाहिँ कुरा कसैले पनि गर्दैन।
त्यसमा तपाईँहरू केपी शर्मा ओलीलाई कसरी हटाउनुहुन्छ त? अब तपाईँहरूसँग के छ विकल्प बताउनुहोस्।
अनि हाम्रो पार्टीबाट त हामीले हटाइसकेका छौँ, पार्टीबाट सरकारबाट त अब मलाई जहाँसम्म लाग्छ अहिले पनि भने पहिलो कुरा त उहाँसित नैतिकता हो भने व्यक्तिगत रिस केही पनि छैन, व्यक्तिगत रिस केही पनि छैन होइन।
होइन, सरकारबाट उहाँले राजीनामा नदिने भनिसक्नुभयो, त्यतिर छोडिदिनुहोस्। अब अरू विकल्प के छ?
नैतिकता थियो भनेदेखि यत्रो प्रकरणपछि उहाँले चाहिँ मार्ग प्रशस्त गरेर चाहिँ छोडिदिनु पर्थ्यो। दोस्रो छोड्नु भएन भने पनि मलाई विश्वास छ उहाँले ठिक छ, दोस्रो चाहिँ अप्सन म फेस गर्छु, अविश्वास प्रस्ताव आउँछ कि के आउँछ कि म फेस गर्छु भन्नुहुन्छ भने पनि अब 13 दिनभित्र अधिवेशन बोलाउने कुरा सर्वोच्चले फैसलाकै प्रकरणमा सुनाएको छ। त्यो समयभन्दा अगाडि उहाँ जाने कुनै पनि ठाउँ रहँदैन। मलाई जहाँसम्म लाग्छ उहाँ प्रधानमन्त्री हुनको निम्ति बहुमत सिद्ध गर्न कुनै पनि अर्को दल आउँछ भन्ने कुरा मलाई लाग्दैन।
आनन्दजी, अब तपाईँहरूले केपी शर्मा ओलीलाई साथ दिने कि नदिने? फेरि एउटा राजनीतिक बजारमा एउटा चर्चा भएको छ, शेरबहादुर देउवा र केपी शर्मा ओलीको केमिस्ट्री मिलेको छ, सहकार्य गर्ने, सँगै जाने।
अनि एउटा कुरा के हो भने नि, सुने तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने हामी कसैको पनि सहकार्यमा जाने अवस्थामा अहिले छैनौँ।
ठ्याक्कै बताउनुहोस् है मलाई आज।
किनभने पहल जाने गएर संसदमा पुगेको छ। अब अहिलेसम्म तपाईँको के अरे यो कम्युनिस्ट पार्टी दुईटा विभाजन भएको छैन। कम्युनिस्ट पार्टी अहिले छैन, समूह व्यक्ति होला, समूहलाई चाहिँ गएर तपाईँको चाहिँ पार्टी भन्न मिल्दैन
दुई समूह छ नि त। केपी शर्मा ओलीले पनि भन्नुभएको छ शेरबहादुर देउवालाई मलाई साथ दिनुपर्छ, म तपाईँको साथमा छु।
भनेर हुँदैन। शेरबहादुर देउवालाई भनेर हुँदैन।
प्रचण्ड माधव नेपाल आज पुग्नुभयो देउवा निवास बुढानीलकण्ठमा।
अब पार्लियामेन्टमा सुन्न, पार्लियामेन्टमा कम्युनिस्ट पार्टीको अध्यक्ष को हो भन्ने कुरा प्रश्न हुनु पऱ्यो नि त। कम्युनिस्ट पार्टीको नेता माधव ने के अरे तपाईँको चाहिँ प्रचण्ड चाहिँ गएर ओलीजी नै हो कि कम्युनिस्ट पार्टीको नेता त्यो पार्लियामेन्टमा तपाईँको चाहिँ प्रचण्डजी र माधव नेपाल हो कि, त्यो प्रश्न हुनु पऱ्यो नि त। प्रश्न नहुन्जेलसम्म हामी अहिले जुन ठाउँमा छौँ त्यो ठाउँमा तपाईँको चाहिने गरेर पार्लियामेन्टमा हामी हेर्न चाहन्छौँ कि कम्युनिस्ट पार्टीले जुन किसिमबाट चाहिने गरेर आफ्नो चरित्र देखाउँछ त्यसै आधारमा हाम्रो चाहिने गरेर क्रियाकलाप हुन्छ।
कृष्णजी, अब देशको राजनीतिक कुरा तपाईँले गरिरहँदाखेरि नेतृत्व कसले गर्ला? पर्ला जस्तो प्रचण्ड प्रधानमन्त्री हुनुहोला कि शेरबहादुर देउवा, तपाईँलाई के लाग्छ? अथवा माधव कुमार नेपाल?
हेर्नुहोस्, मैले आफ्नो कुरा प्रष्ट भनिसकेँ। तपाईँले शेरबहादुरजीको बारेमा अघि आनन्द ढुङ्गानाज्यूले भन्नुभयो नि, तपाईँले केमिस्ट्री मिलेको छ कि भन्ने। केमिस्ट्री मिलेको भन्दा पनि के हो भने उहाँहरू विघटन हुनु अगाडि मिल्याची हो। त्यो त रामचन्द्र पौडेल, प्रकाशमान सिंह, शेखर कोइराला, गगन थापाहरू जस्ताको धेरै नेताहरूको जोडले काङ्ग्रेस आन्दोलनमा गयो। यो सत्य हो, इतिहासलाई गुमराह गर्न सकिँदैन। तर अभूतपूर्व अवसर, अघि अभूतपूर्व अवसर माधवजी र चाहिँ भित्री कुरा हामीलाई धेरै थाहा छन्, सबै मेरो मुखबाट नबगाउनुहोस् अघि।
त्यो त होइन।
होइन भन्नुहोस् न तपाईँ भएको कुरा खुलासा गर्नुहोस् शेरबहादुर देउवाको बारेमा।
अब म त्यो जान चाहन्न अघि, तर मलाई भन्न दिनुहोस्। तर इतिहासले अभूतपूर्व अवसर प्रचण्डजी र माधवजीको नेतृत्व भनिन्छ, गरिएको नेकपालाई र नेपाली काङ्ग्रेसलाई एकपटक फेरि अभूतपूर्व अवसर दिएको छ। यो अन्तिम साबित नहोस्, मैले प्रष्ट रूपमा भने। दोस्रो कुरो, जनताको समस्याको म कुरा गर्छु। नागरिकहरू खुसी छैनन्। म हुलाकी मार्गबाट त्यही जाँदाखेरिको कुरा गर्छु। नेपालको तराईको लाइफलाइन 80 लाख नागरिकहरू बस्छन् त्यो क्षेत्रमा। आजसम्म हुलाकी मार्ग किन बनेन? हेदुकुवादेखि लिएर जनकपुरकै त्यो बेल्टमा उहाँहरू किन कुरा गर्नुहुन्न त्यो क्षेत्रमा चाहिँ? अघि मधेसका आफ्नै समस्याहरू छन्, गडिसकेका मुर्दाहरू उखाड्नु हुँदैन, पुराना समस्या समाधान गर्दै जाने हो, अगाडिका समस्याहरूलाई समाधान गर्दै मिलेर जाने हो। नेपालमा सहमति संस्कार तोड्नु हुँदैन। तपाईँलाई फेरि पनि म प्रश्न भनौँ, अदालत जोगिएको छ, अदालतलाई दोष दिने कुनै ठाउँ रहेन। अब हेर्नुहोस्, अघि सेनालाई अथवा अरू पुलिसलाई दोष दिने कुनै पनि ठाउँ छैन।
अदालतले निकास दियो नि त, देशमा लोकतन्त्र बचाइदियो भन्छु म त।
हो, त्यो अवसर हो। त्यो अवसर भएको हुनाले अबको प्रश्न के हो भने उहाँको पर्फर्मेन्सको पार्लियामेन्ट्री साभरेन्टी भनिन्छ बेलायतको जस्तो। अब पार्लियामेन्ट कसरी प्रस्तुत हुन्छ, फाल्न सक्छ कि सक्दैन? संसद विरोधी राष्ट्रपति विद्यादेवी भण्डारीलाई फाल्न सक्छ कि सक्दैन? पहिलो कुरो। दोस्रो कुरो, धुन्धुकारी प्रवृत्ति र अपराधी प्रवृत्ति हो ओली प्रवृत्ति। उहाँहरूका अपराधबाट मुक्तिको लागि कुनै न कुनै हिसाबमा सत्तामा सहयोगी भएर टाँसिराख्नुपर्ने बाध्यता छ। उहाँहरूले भन्नुभयो, दुवैजनाले, दुवै पार्टीले भन्नुभयो प्रतिगामी हो। प्रतिगामी हो भनेपछि साथमा लिएर चढ्नुभयो भने जनताको नजरमा तपाईँ पनि प्रतिगामी हो, प्रतिगामीसँग त मिलेर चलिँदैन, त्यहाँ लामो केमिस्ट्रीको कुरै छैन। त्यस कारणले स्थिति यो नहोस् कि इतिहासले दिएको यो अवसरलाई जनतालाई अन्डर इस्टिमेट गरेर उहाँहरूले चाहिँ यो चाहिँ फेरि पनि गल्ती गर्नुभयो भने नागरिकहरू दलसँग खुसी छैनन्।
दल खड्गप्रसादले विघटन गर्दा पनि बत्ती बालेनन्, अहिले पनि बत्ती बालिरहेका छैनन्। मध्यम वर्ग खुसी छैन र नागरिकहरूको ठुलो आक्रोश पार्टीका नेताहरूमा केन्द्रित छ। लोकतन्त्रको विकल्प खोजिँदैन, लोकतन्त्रले विकल्प दिन्छ।
त्यसमा शेरबहादुर देउवाको नेतृत्व मुलुक अगाडि बढ्न सक्दैन भन्ने तपाईँको भनाइ हो
मैले त्यो पनि भनिनँ, मैले के भने भने पार्लियामेन्ट्री साभरेन्टी भन्नुहुन्छ भने पार्लियामेन्टले आफ्नो विवेक प्रयोग गर्ने कठोर निर्णय लिने बेला आयो विकासको लागि।
आनन्दजी? होइन, कङ्ग्रेस पार्टीको कुरा गरौँ उहाँले, पार्टी सभापति शेरबहादुर देउवाको कुरा गर्नु है।
के हो भने नि उहाँले भने कृष्णजी, अनि कृष्ण सुन्न के होइन होइन सुन्नुहोस् न, सम्झौतावादी भनेको के हो?
शेरबहादुर देउवा सम्झौतावादी नेता हो
नेपाली काङ्ग्रेस यस्तो पार्टी हो, सुन्न, छैन मिलेको, कुनै पनि हालमा छैन।
होइन, केपी शर्मा ओलीसँग मिल्नुभयो नि त, उहाँ त सडकमा जानुभयो नि त, जनता सडकमा गयो, काङ्ग्रेस सडकमा गयो।
एउटा होइन किन गएन? कहाँ सुन्नु, 5 गते पछि होइन, 5 सुन्नुहोस् न, सुन
मलाई देखाउनुहोस् आज काङ्ग्रेस सभापतिले कुन कुन जिल्लामा गएर कुन कुन प्रदेशमा गएर सभालाई सम्बोधन गर्नुभयो, आमसभा कतिवटा ठाउँमा भयो, मलाई बताउनुहोस् न आज।
एउटा गर्नु भएन तपाईँको चाहिँ भैरवामा गर्नु भएन सम्बोधन, तपाईँले हेर्नु भएन? चलि हेर्नु, कसैमाथि एउटा कुरा सुन्नुहोस् ऋषिजी, कसैमाथि आरोप लगाउन पाइँदैन।
आनन्दजी, आज देशभरि विरोध प्रदर्शन गर्यो काङ्ग्रेसले,
नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले निर्णय नगरेको भए यो आन्दोलन हुने थिएन र यो आन्दोलनमा कसैको केमिस्ट्री मिलेर कसैको फलाना गरेर भएको होइन, भएको होइन।
तर काङ्ग्रेस आज आन्दोलनबाट भाग्यो। केपी शर्मा ओलीको कदमलाई साथ दियो नेपाली कङ्ग्रेसले।
एउटा कुरा बुझ्नुहोस्, छैन तपाईँले हेर्नुहोस् यस्तो होइन, यस्तो एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने ऋषिजी, नेपाली काङ्ग्रेस यस्तो पार्टी हो जसले देशको प्रत्येक परिवर्तनको नेतृत्व गरेको छ।
आनन्दजी, साक्षी छ जनता, जनता जान्न चाहन्छन, बताउनुहोस् आज तपाईँ।
जबसम्म नेपाली काङ्ग्रेसले नेतृत्व गर्न परिवर्तन भएन। र अहिले पनि हामी के भन्छौँ भनेदेखि हाम्रो आन्दोलन पुस 5 गतेपछि तुरुन्तै के अरे तपाईँको चाहिँ केन्द्रीय समितिको बैठकले यो असंवैधानिक कदम हो, यो चाहिँ प्रतिगामी कदम हो, यो चाहिँ गएर सर्वसत्तावादी सोच हो भनेर निर्णय गर्यो र त्यसको विरुद्धमा कार्यक्रम बनाएर तपाईँको चाहिँ हिँड्यो। अब उहाँ भन्नुहुन्छ फल्ना फल्ना, यो व्यक्तिगत रूपमा आनन्द ढुङ्गानाले गरेको निर्णय पनि होइन।
तर पार्टी सभापति शेरबहादुर देउवाले केही गर्नु भएन।
पार्टीभित्र तपाईँको व्यक्तिगत कसैले निर्णय गरेको होइन, पार्टीले समग्र रूपमा सामूहिक रूपमा गरेको निर्णयलाई कसैको मान्छे देखाएर भनिदिनु कसैले बाहिरबाट त्यो बेग्लै कुरा हो।
होइन, रामचन्द्र पौडेलको कारणले आन्दोलन भयो अरे, उहाँले भनिसक्नुभयो।
के रामचन्द्र पौडेलले मात्रै आन्दोलन गरेको भए, सभापतिले निर्णय नलिएको भए तपाईँको आन्दोलन हुन्थ्यो? रामचन्द्रजीको मान्छे मात्रै गएको छ र त्यो भित्र आन्दोलनमा तपाईँको जाने गरेर
हेर्नुहोस्, आजै शेरबहादुर देउवाजीले के भन्नुभएको छ भाषणमा भने अदालतले स्टे अर्डर नदिएको हुनाले चुनाव हुन्छ कि जस्तो लागेको थियो भनेर भनिसक्नुभयो। अब उहाँहरू अहिले पनि त्यही कुरा आउनुहुन्छ।
होइन, यो सुन्ने एउटा होइन, सुन
हेर्नुहोस्, धेरै भ्रष्टाचारका कुरा देखिए, वाइडपट्टि भ्रष्टाचारको छानबिन हुनुपर्छ। प्रष्ट रूपमा म भन्छु, जुनसुकै पार्टीका नेताहरू कारबाही हुनुपर्छ।
होइन, सुन होइन, सुन्न, भ्रष्टाचारको कुरा गर्दै गर्ने हो भने नेपाली काङ्ग्रेसले नै तपाईँ भ्रष्टाचारको यत्रो माने अख्तियारलाई जो बलियो बनायो नि, त्यो नेपाली काङ्ग्रेसकै जाने समय भएको हो नि। त्यसैले के हो भने भ्रष्टाचार भनेर भ्रष्टाचारलाई त प्रश्न गर्नुहोस् नि त, हामीले कहाँ भनेको छौँ, भ्रष्टाचारलाई बचाउनु पर्छ, हामीले कहाँ भनेको छौँ र?
होइन, अख्तियार आयो नेपाली कङ्ग्रेसको पालामा, तर भ्रष्टाचार पनि कङ्ग्रेसले गर्यो नि त।
तर झुटफुसको चाहिने गएर कहीँ पनि गएर यो चाहिने गएर गगनले गर्यो, यो आनन्दले गर्यो, यो फलानाले गर्यो अनि माथि आन्दोलन भयो भनेर भनिदिनु हो, यो चाहिँ अपराध हो, यो गलत कुरा हो।
हेर्नुहोस्, म जुन बेला जेलमा थिएँ 62 सालमा, म 62, सुन्नुहोस्
हामी पनि जेलमा थियौँ नि, तपाईँ मात्रै तपाईँको जन्मभन्दा पहिले म जेलमा थिएँ होला नि त, त्यो पनि होला नि त।
होला, म जुन बेला जेलमा थिएँ, म आउँदैछु 62 सालको म प्रसङ्गको कुरा आउँदैछु, त्यो बेला शाही शासन थियो, त्यस्तै दम्ब थियो। अहिले उहाँहरूमा दम्ब सुरु भइसक्यो। कुराको स्टाइल हेर्नुहोस् न, कुरा गर्ने तरिका, यति सिनियर नेता कुरा गर्ने तरिका हेर्नुहोस् न।
होइन, कुनै दम्ब छैन हामीमा, होइन दम्ब हामीमा छैन। तपाईँले जुन भाषा बोल्दै हुनुहुन्छ त्यो जवाब म दिँदैछु, त्यति मात्रै हो।
म आफ्नो स्ट्यान्ड लिन्छु, मेरो भाषामा म स्ट्यान्ड लिन्छु।
हो तपाईँको स्ट्यान्ड एउटा कुरा सुन्न, हो
तपाईँले मलाई काङ्ग्रेसको बारेमा सिकाउनु पर्दैन नि। काङ्ग्रेसका नेताहरूसँग काङ्ग्रेसकै कारणले गर्दा आज चाहिँ आन्दोलनमा यो स्थिति पैदा भयो भन्ने पनि विश्लेषण छ।
होइन, त्यो तपाईँको विश्लेषण होला, त्यो तपाईँको विश्लेषण होला।
तर काङ्ग्रेस गएको कसरी भन्ने कुरोमा मैले केही मान्छेको नाम दिएँ,
तर एउटा कुरा बुझ्नुहोस्, यो देशमा चाहे 7 सालको होस्, चाहे 40 सालको होस्, चाहे 62 63 सालको होस्, कुनै पनि आन्दोलन जाने कहाँ नगरिकन भएको छ र?
त्यो कुरालाई कसले भनेको छ, त्यसलाई कसले खण्डन गरेको छ आनन्दजी?
त्यसैले तपाईँ त्यस्तै भन्दै हुनुहुन्छ नि त, काङ्ग्रेसले आन्दोलन गर्दैन, काङ्ग्रेसले फलानु गरे मात्रै गर्छ भनेर तपाईँलाई कस्तो भएको छ भने यो नागरिक समाजलाई के बुझेको छ भने हामीले मात्रै तपाईँ त्यो बोकेर हिँडेको छु भने बुझिएको छ क्या, त्यो होइन।
कसरी भने मैले काङ्ग्रेसको कुरा गरेको छैन। त्यो तपाईँको कुन ठाउँ हो, तपाईँको कुन ठाउँ हो त्यो?
तपाईँहरूले पनि गर्नुभयो होला, तपाईँलाई कहाँ भन्छ हामीले गर्नु भएन, तर यसको अर्थ
हेर्नु, आज संसद पुनर्स्थापना के भयो, उहाँहरूको स्वर हिजोसम्म मुसो जस्तो थियो, आज आएर हेर्नु सिंह जस्तो हामीलाई नि झम्टिन थालिसक्नुभयो।
थिएन। ए मुसो होइन, चलित होइन।
चरित्र यो मैले काङ्ग्रेसको विरोध गरेको छैन, काङ्ग्रेसको विरोध गरेको छैन मैले, तपाईँले सुन्नुहोस्, जवाब होइन, काङ्ग्रेसको विरोध गरे अपराध होइन, मेरो कुरो हो, म भन्छु मेरो कुरो।
तपाईँको जवाब हामीले मैले दिएको हुँ, एउटा कुरा बुझ्नुहोस्। होइन, म पनि आफ्नो कुरा भन्छु नि त, मैले पनि आफ्नो कुरा भन्न पाउँदिनँ, तपाईँ के बोल्दै हुनुहुन्छ त्यो भन्न पाउने किन पाउनु?
आज हिजोसम्म मुसोको जस्तो स्वर थियो, नागरिक समाज आउनु पर्यो भनेर आज आएर चाहिँ
मुसो हामी कहिले मुसो थिएनौँ, तपाईँहरूको पनि चरित्र हामीले देखाएको छौँ नि त, हामी मुसो हो, हामी यो देशमा बलिदान दिएको हो, हामी लडाइँ लडेको हो, बुझ्नुभयो?
तपाईँलाई मैले मुसो भनेको छुइनँ।
तपाईँको जन्मभन्दा पहिले पनि म जेल गएको होला नि त।
कसले गएको छैन भनेको छ, कसले गएको छैन भनेको छ?
तब त्यसैले बोल्दाखेरि तपाईँले पनि हिसाबले बोल्नु पऱ्यो नि। खालि फलानु काङ्ग्रेसभित्र सम्पूर्ण केन्द्रीय समितिको सहमतिको आधारमा निर्णय भएको हो, त्यसलाई चाहिँ फलानुले गरेर भनेको फलानु उचाल्ने, काङ्ग्रेसलाई उचाल्ने र पछार्ने काम यी नागरिक समाजका यस्ता यस्ता व्यक्तिहरूले गरिदिएर आज काङ्ग्रेसको हविगत गरेका हुन्।
चरित्र आजै देखिहाल्नु भने संसद के पुनर्स्थापना भएको थियो, हिजोसम्म द्वारमा आउँदै हुनुहुन्थ्यो उहाँहरूको ठुलो नेता, उहाँहरूको ठुलो नेता भनेको शेरबहादुरजीकै पक्षका हगि, आज आएर उहाँको कुरा गर्ने शैली देख्नुभयो।
होइन, होइन, यही हो के हामी हाम्रो हेर्नुहोस्, काङ्ग्रेस स्वाभिमानी नभएको भए यो देशमा परिवर्तन हुने थिएन।
मैले काङ्ग्रेसलाई कहाँ चुनौती दिएको छ?
काङ्ग्रेस हिन्दुस्तान बसेको छ, काङ्ग्रेस जेल बसेको छ, किन गरेको छैन?
तपाईँ आफै काङ्ग्रेसलाई प्रश्नमा ल्याउँदै हुनुहुन्छ। मैले काङ्ग्रेसलाई कहाँ गाली गरिरहेको छ?
अनि फल्ला फल्लाले मात्रै गरेर भएको भने तपाईँले भन्ने काङ्ग्रेस होइन, खराब को खराब, को खराब छ, को खराब हो, को खराब भ्रष्ट भ्रष्टको निर्णय हुनु पर्यो नि त।
अरे तपाईँको खराब नेताको विरोध गर्नु भनेको काङ्ग्रेसको विरोध हो? तपाईँको भ्रष्ट नेताको विरोध गर्नु भनेको काङ्ग्रेसको विरोध हो? भोलि सडकमा जान्छु, भोलि जान्छु, नाम लिएरै जान्छु।
जानुहोस् न, जानुहोस् न, कसले भन्छ तपाईँलाई नजानलाई? जानुहोस्। मेरो एउटै कुरा भनाइ के हो भने भ्रष्ट छ भने भ्रष्ट कारवाही हुनु पर्यो, त्यो प्रमाण हुनु पर्यो, अनि जाने हो। जे मलाई त्यही बोलिदिएर त भएन त, भयो।
त्यसो भए देवेन्द्रजी, अहिलेको अवस्थामा अब तपाईँहरूले पनि केपी शर्मा ओलीलाई छ नि पार्टीबाट कारवाही त गर्नुभयो, तर उहाँले भन्नुभयो पहिला पार्टी फुटाउनुहोस् अनि मात्र हामी साथ दिन्छौँ।
अनि यो चाहिँ सबैको साझा प्रयत्नले कुनै ठाउँमा ठुलो जुलुस हामीले गरे होला, कुनै ठाउँमा अर्को पार्टीले गरे होला, नेपाली कङ्ग्रेस पनि असंवैधानिक कदम भनेर संस्थागत रूपमा उभियो।
त्यो सम्भावना छ कि छैन?
कृष्ण पहाडीजी हुनुहुन्छ, नागरिक समाजका साथीहरू पनि निकै चाहिँ सक्रियतापूर्वक यो कदम असंवैधानिक छ भनेर उभिनुभयो। पूर्व प्रधान न्यायाधीशहरू उभिनुभयो। आन्दोलनमा चाहिँ सहभागी हिजो बनेका यो प्रणाली ल्याउनको निम्ति सहभागी बनेका सबै कानुनविदहरू सडकमा बहसमा उत्रे, पत्रकारहरू उत्रे र त्यसको चाहिँ केन्द्रीकृत अभिव्यक्ति यो प्रणाली बचाउनुको निम्ति सर्वोच्च अदालतले निर्णय गर्यो। त्यो नै आजको यो प्रणाली बचाउने सबैको साझा प्रयत्न हो। अब अलिअलि चाहिँ चुनावी धङधङ्गी देशको प्रमुख पार्टी फुटेको हुँदाखेरि प्रतिपक्षमा रहेको चाहिँ पार्टी, वेटिङमा रहेको पार्टीले चुनाव भयो भने यो अवसर गुमाउनु हुन्न कि भन्ने कहीँ न कहीँ अलिअलि चाहिँ रसस्वादन पलायो होला। त्यसलाई अन्यथा मैले मान्दिनँ लोकतन्त्रमा। त्यो अलिअलिका बावजुद पनि असंवैधानिक कदम बनाएर आएको हुँदाखेरि सबैको प्रयत्नले हामी यहाँ पुगेका हौँ।
त्यसो शेरबहादुर देउवासँग तपाईँहरूको सहकार्य हुन्छ
अब होइन, अब प्रश्न के हो भनेदेखि, अब प्रश्न के हो भने ठिक कुरा उठाउनुभयो कृष्ण पहाडीजीले। अबको यो बाँकी 2 वर्ष सिस्टमलाई जोगाउने, अदालतले त गाडीलाई ल्याएर एक्सिडेन्ट भएको गाडीलाई ल्याएर रोडमा राखिदियो, अब गुडाउने र चाहिँ ठिक ठाउँमा पुर्याउने कुरा सदनभित्रका दलहरूको हो। अब ती दलहरूले निकै परिपक्वतापूर्वक मन्त्रीमण्डल बनाउनको निम्ति हानथाप गर्ने, प्रधानमन्त्री चुन्नको निम्ति अशोभनीय प्रकारले हानथाप गर्ने, तछाडमछाड गर्ने, किनबेच गर्ने, तलमाथि गर्ने कुराको संस्कार र संस्कृति फेरि देखायो भनेदेखि दलहरूप्रति अलिकति बचेको विश्वास पनि गुम्छ। त्यस कारणले सहमतिको सरकार तपाईँले आज नै खोलेर फलानुलाई चाहिँ प्रधानमन्त्री बनाउनुहुन्छ कि भनेर नभन्नु होला।
होइन? सहमतिको सरकार बनाउनु तर कसको नेतृत्व बनाउनु?
हो, आज सहमतिको सरकार हो। म मेरो पार्टीले भन्नुहोस् नभने म व्यक्ति रूपमा भन्न चाहन्छु र आज पनि पार्टीको स्थायी समितिको बैठकबाट म आएको छु, हामीले त्यहाँ पनि उठाएका छौँ। अबको आवश्यकता भनेको चाहिँ यो कदमको विरुद्धमा उभिएका सबै दलहरूले संयुक्त रूपमा लोकतन्त्रको रक्षाको निम्ति, विकास र समृद्धिको निम्ति, संस्कार र संस्कृतिको निम्ति हामी अगाडि बढ्नुपर्छ।
त्यसो केपी शर्मा ओली सहितको सहमतिको सरकार कि उहाँ बाहेकको? मेरो प्रश्न ठ्याक्कै भन्नुहोस्।
अब केपी ओलीजी यो बेला व्यक्तिगत हिसाबले हाम्रो पार्टीको वैधानिकता उहाँले भन्नुभयो जस्तै निर्वाचन आयोगमा टुङ्गाइदिने स्थितिमा छ। हाम्रो दावा हामी चाहिँ पार्टीमा लोकतन्त्रलाई मान्ने हो भनेदेखि होमा छौँ, छिटो निर्णय गर भनेर हामीले भनेका छौँ।
निर्वाचन आयोगले तपाईँलाई दिएन भने के गर्ने?
त्यो त उसको कुरा दिनुपर्छ, कसलाई दिन्छ त नदिएदेखि कसरी दिन्छ केपी शर्मा ओलीलाई?
केपी शर्मा ओलीलाई दियो भने
उहाँ बहुमत हुनुहुन्छ, तपाईँले देख्नु भएको छैन? निर्वाचन आयोगको नजिर, उसको ऐन, उसको कानुन हेर्दाखेरि त चाहिँ कहीँ न कहीँ नियममा, प्रणालीमा, विधिमा, पद्धतिमा टेक्नु पर्ला नि त। त्यस कारणले मैले राख्न खोजेको कुरा के भन्दा आजको आवश्यकता भनेको सहमतिको सरकार हो, मिलेर जानुपर्छ, मिलेर गएर चाहिँ बिग्रेको देशलाई सपार्नेतिर जानुपर्छ र बाँकी समय सपारेर अर्को चुनावसम्ममा यो हामीले संविधानमा भनेका कुराहरू कार्यान्वयन गर्ने प्रक्रियातिर अगाडि बढ्नुपर्छ। यो नै आजको इतिहासको आवश्यकता हो। त्यसमा म आनन्दजी हुनुहुन्छ, यहाँ कुनै ठुलो बनाउनु भनेको होइन। काङ्ग्रेसले चाहिँ त्यो परिपक्वतापूर्वक भूमिका निर्वाह गर्नुपर्छ।
त्यसो कङ्ग्रेसले सरकारको नेतृत्व गर्न तयार हुनुपर्छ भन्ने तपाईँको भनाइ हो? ठ्याक्कै भन्नुहोस् न तपाईँ।
काङ्ग्रेसले त्यो भूमिकाको निम्ति सरकारको नेतृत्व त छलफलमा सहमतिमा कसले गर्छ भन्ने कुरा वार्ता समाजमा बसिसकेपछि टुङ्गिने कुरा हो। तर काङ्ग्रेसले साँच्चै चाहिँ लोकतन्त्रको निम्ति, यो प्रणालीको निम्ति लडेको हो भनेदेखि यस्तो चाहिँ क्रिटिकल पोजिसनमा निकै चाहिँ प्रष्ट भएर आएर उसले चाहिँ यो प्रणाली जोगाउनको निम्ति, लोकतन्त्र जोगाउनको निम्ति सरकारलाई पनि त्यो प्रकारको भूमिकालाई अगाडि बढाउनलाई अब अगाडि बढ्नुपर्छ।
त्यसो कङ्ग्रेस तयार छ सरकारमा जान?
यसो भने के हो भने अब मैले अघिदेखि ऋषिजी के भन्दैछु भने नेपाली काङ्ग्रेस यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जो संविधान सभाबाट बन्यो त्यसको रक्षाको लागि चाहिँ गएर यो खड्गोलीले असंवैधानिक कदम चालेपछि आन्दोलन गर्यो र आन्दोलन गरेर अहिले पनि हामीले भनेका छौँ पार्लियामेन्टमा तपाईँको चाहिने गएर हामी हेर्न चाहन्छौँ, हामी पार्लियामेन्टमा गएर अनिखेरि त्यहाँनिर गएर छलफल गर्न चाहन्छौँ कसरी तपाईँको यो देशको व्यवस्थापन अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जो अदालतले सुरक्षित गरिदिएको छ त्यसलाई कसरी लैजाने भन्ने कुरामा चाहिँ गएर हामी गहन छलफल गर्छौँ, गर्दैन भन्ने कुरा होइन।
संयुक्त सरकारको कुरा ल्याउनु भयो उहाँहरूले।
तर गहन छलफल गर्दै गर्दा हामी गुटको पछि लागेर हिँड्ने त होइन नि।
हामी कुनै गोटको अघि पछि लागेर हिँड्ने कुरा त होइन नि।
होइन, गुटका नेताहरू त शेरबहादुर देउवा निवासमा पुगिसके नि त, आज पनि
हो बुझेँ, पुगेर कुराकानी होइन, तर प्रधानमन्त्री होइन, सुन्नु होइन, शेरबहादुरजीले के होइन, हाम्रो सभापतिले के भन्नुभयो कि हामी पनि आफ्नो पार्टीभित्र केन्द्रीय समितिबाट निर्णय गर्छौँ अनि हामी पनि वार्ता गर्छौँ भन्नुभएको छ नि त, पार्लियामेन्टमा हामी कुरा गर्छौँ नि भन्नुभएको छ नि त।
प्रधानमन्त्रीको अफर त गरिसके नि। अब तपाईँहरू तयार हुने कि नहुने? शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सम्भावना छ कि छैन ठ्याक्कै भन्नुहोस् तपाईँ।
त्यसले के हो भने हामी पनि एउटा संस्थागत पार्टी हो, स्वाभाविक रूपमा चाहिने गरेर हिजो
होइन, काङ्ग्रेसमा त शेरबहादुर देउवाले जे भने त्यही हुन्छ आजको दिनमा।
हुँदैन। तपाईँ यही भ्रम छ क्या। एउटा कुरा तपाईँहरू के बुझ्नु भने कुनै पनि कुरा शेरबहादुरजीले पार्टीको केन्द्रीय समितिमा प्रस्ताव लगेर प्रस्ताव पास गराएर अनि मात्रै, जस्तो मान्यो नि यहाँ सुन, त्यस्तो केही हुन्छ?
उहाँसँग बहुमत छ भने त पेल्न सक्नुहुन्छ नि, भइरहेछ त विगतमा त।
बहुमत भएर पेल्न सक्ने अवस्था भइदिएको भए तपाईँको चाहिने गरेर त्यो भनिदिनुहुन्थ्यो होला नि त। तर त्यो भन्नुभएको छ अहिलेसम्म छैन भन्नुभयो। कुनै पनि सब्जेक्टमा, कुनै पनि विषयमा उहाँले सधैँ
अब आनन्दजीले भनेको एउटा कुरा म आउँछु, आनन्दजीले भनेको अरू कुरा मेरो सपोर्ट छ, मेरो केही पनि खण्डन छैन। राजनीतिक रूपमा कदम चाहिँ असंवैधानिक हो, त्यसको विरोध गर्नुपर्छ। तर फेरि चाहिँ सरकार समीकरणमा जोसित पनि मिल्न सकिन्छ भन्ने कुरा चाहिँ राजनीति र त्यो टेक्निकल कुराले मिल्दैन।
जोसँग मिल्ने भनेकै छैन। होइन होइन होइन
असंवैधानिक कदम भन्यो भने जसले असंवैधानिक कदम चाल्यो त्यसलाई चाहिँ एक्लाउने कुरा, त्योसित सहमति नगर्ने कुरा सदनमा चाहिँ त्यो कुरा प्रतिबद्धता काङ्ग्रेसले व्यक्त गरेर जान सक्नु पर्यो नि।
होइन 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 काङ्ग्रेस होइन, काङ्ग्रेस होइन, सुन्नु सुन्नु होइन होइन होइन, कसैसँग पनि गएको छैन
कङ्ग्रेसले केपी शर्मा ओलीसँग सहकार्य गर्दैन भनेर भन्न सक्छ आजको दिनमा?
गुटको प्रश्नै होइन, गुटको
ठ्याक्कै भन्नुहोस् त
अहिले, सुन्नु गएको छैन।
प्रश्न होइन अहिले।
अहिले तपाईँको चाहिने माधव नेपाल होइन, प्रचण्ड होइन, प्रचण्ड माधव नेपाल गएको अवस्थामा पनि उहाँसँग पनि चाहिने उहाँले केन्द्रीय समितिमा निर्णय गर्छु।
तपाईँ बताउनुहोस् न त आनन्दजी, तपाईँ परिपक्व नेता हो नि त। होइन, देवेन्द्रजीको एउटा कुरा आयो, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गर्दाखेरि असंवैधानिक कदम भन्नुभयो, संसद विघटन हो।
सुन्नुहोस् न, मेरो कुरा मैले बुझेँ भन्यो,
अनि भन्नुहोस् त आज तपाईँ केपी शर्मा ओलीसँग सहकार्य हुँदैन त्यो भन्न सक्नुहुन्छ तपाईँहरू?
त्यसका लागि पनि सुन्नु होइन, त्यो होइन, त्यसका लागि पनि केही होइन।
कहाँले त्यो घोषणा गर्न सक्छ?
त्यो घोषणा गर्नुभन्दा पहिले केन्द्रीय समितिमा छलफल गर्छ, छलफल गरेपछि जे निर्णय हुन्छ निर्णय गर्छ नि त।
पोलिटिक्स हो भने जनता समाजवादी पार्टी, ऋषिजी, जनता समाजवादी पार्टी नेपाली काङ्ग्रेसले नैतिक रूपमा पनि प्रतिगमनकारी कदम हो भन्नेहरूसित यो क्षणमा सरकारको चाहिँ मिलिजुली गरिन्छ भन्ने कुरा मिल्दैन, मिल्दैन।
केन्द्रीय समितिमा निर्णय नगरिकन अनि त्यसै चाहिँ गर्छ। त्यसका लागि पनि नेपाली काङ्ग्रेसले आफ्नो केन्द्रीय समितिमा छलफल गर्छ, त्यहाँ निर्णय गर्छ अनि आउँछ। त्यसै तपाईँको चाहिने गरेर एउटा सभापतिले भन्ने बित्तिकै कुरा हुन्छ र त्यो हुँदैन, सम्भव छैन।
तर बाहिर चर्चा भएको छ हिजोदेखि अब केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा सत्ता समीकरण हुन्छ, मैले पाएको सूचना।
यो होइन, यो कपोल कल्पित कुरा हो। एउटा कुरा तपाईँ बुझ्नुहोस्, नेपाली काङ्ग्रेसले तपाईँ केन्द्रीय समितिमा जुन आज माधव नेपाल र प्रचण्डजीले कुरा गर्नुभयो र अरूले पनि कुरा गर्ला, कुरा अरूले पनि गर्ला, नगर्ला भन्ने कुरा होइन। ती सबै कुरालाई सभापतिले केन्द्रीय समितिले ल्याउनुहुन्छ र केन्द्रीय समितिले छलफल गर्छ, त्यसले जे निर्णय गर्छ त्यही ठान्छ।
कृष्ण पाण्डेजी, अब हाम्रो देशको राजनीतिमा तपाईँले विकृति विसङ्गतिको विरुद्ध लड्नुपर्छ, भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरिरहनु भएको छ, तर सफल हुन सकेन। नेताहरू त झन् भ्रष्ट हुँदै गए नि त।
पहिलो कुरो हेर्नुहोस्, 62 सालमा के भन्थ्यो भने नागरिक आन्दोलन बौरेपछि हामीलाई शाही सत्ताले चाहिँ देश राजाको विरोध गर्नु भने देशकै विरोध गर्नु हो भन्थे। पछि विद्यादेवीजी र खड्गप्रसादजीको विरोध गर्दाखेरि विद्यादेवीजीको विरोध गर्नु भने गणतन्त्रकै विरोध भन्नुभयो। केही बहुरूपी चरित्रका नेताको नाम नलिई भन्दाखेरि काङ्ग्रेसकै विरोध गर्यो भने केही मान्छे उफ्रिए। यो सत्ताको ताप र तुजुक भनेको के हुन्छ भने नि ऋषिजी, गिरिजाप्रसाद कोइराला जस्तो मान्छे हाम्रो भाषण सुन्न आउनुहुन्थ्यो, तल बसेर तपाईँले धेरै ताल भन्नुभएको छ। कुरा गर्ने एउटा तमिज हुन्छ, एउटा मर्यादा हुन्छ, मान्छेका आफ्ना विचार हुन्छन्। कुरा बुझ्नु भएन के? उमेरको मर्यादाको कारणले म धेरै कुरा भन्दिनँ, म तपाईँलाई यति मात्रै निवेदन गर्छु, चरित्र पुरानै बौरिसक्यो, अदालत जोग्यो, अदालत प्रतिगमनको माध्यम भएन। हेर्नुहोस्, अदालतलाई दोष दिने ठाउँ छैन, सेनालाई दोष दिने ठाउँ छैन। अब यो संसदलाई विकृत बनाएर त्यही आयाराम गयाराम र एउटा सुन्नुहोस्, एउटा बहुरूपीको ठाउँमा अर्को बहुरूपी
तीन मेचको यात्रा सुरु भयो अब पार्लियामेन्टमा, होइन?
अब
कृष्ण पाण्डेजीको भनिसक्नु आनन्दजी
आयो भन्ने जनतालाई पर्यो भने
यो होइन होइन सुन्नु, यो होइन, एउटा कुरा ऋषि के बुझ्छु भने तपाईँको बहुरूपी हो भने त्यसलाई मलाई के भन्नु छैन, तर के हो भने यो देशको राजनीतिको परिवर्तनको नेतृत्व त यिनीहरूले गरे, यही दलहरूले गरे होला नि त।
तपाईँमाथि।
आज गणतन्त्र
तर नागरिक समाजले यदि भूमिका नखेलेको भए 62-63 सालमा आन्दोलन सफल हुन्थ्यो।
नागरिक समाज त तपाईँ सुन्नु न, तर एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने
हेर्नुहोस्, यो फाल्तु कुरामा नजाउँ ऋषिजी। कुरा के सुन्नुहोस् भने 62 सालमा दलहरू अत्यन्त अपवित्र र भ्रष्ट हुन् भन्दा पनि दललाई नै खुट्टा टेकाउनुपर्छ, दललाई नै जिम्मा लाउनुपर्छ भनेर आन्दोलन गर्ने हामी हगि, उपदेश दिने उहाँको उपदेश सुन्नुपर्ने।
होइन, तर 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 एउटा कुरा बुझ्नुहोस्, गिरिजाप्रसाद कोइरालाले बसन्तपुरमा लट्ठी नखाएको भए के हुन्थ्यो होला त? त्यो पनि थियो नि त।
त्यो कसले चुनौती दिएछ?
राजालाई टेकओभर गरेपछि को गयो अगाडि जेल जान र लडाइँ लड्नलाई? यही काङ्ग्रेस गएन। खालि मैले मात्रै गएँ भन्नुभन्दा पनि यो देशमा होइन काङ्ग्रेस मेरो आफ्नो कुरा के, मेरो हिस्ट्री हेर्नु भएको छ, मेरो हिस्ट्री बुझ्नु भएको छ।
काङ्ग्रेसलाई कसले चुनौती दिएछ? तपाईँ आफ्नो कमजोरी ढाक्न काङ्ग्रेसको नाम बारम्बार किन ल्याउनुहुन्छ? आफ्नो कुरा गर्नुहोस् न। तपाईँको हिस्ट्रीमा म किन जाउँ? मलाई के काम?
अनि मैले के होइन, तपाईँ के भन्नुहुन्छ?
ऋषि बाबुले बोलाउनु भयो, म आएँ। तपाईँको हिस्ट्री पढ्न म यहाँ आएको हुँ।
तपाईँ आफ्नो कुरा गर्नुहोस्, मैले के कुरा गर्ने आफ्नो? तपाईँले भन्नु पऱ्यो नि, तैँले यहाँनिर यो गरिस् भनेर भन्नुहोस्, अनि म हेर्छु, भन्नु पऱ्यो नि त।
तपाईँ को हो हेर्ने?
तपाईँलाई मैले हाजिर दिनु पर्ने, तपाईँ को ए आनन्दजी, के ठान्नुभएको छ आफूलाई?
होइन, हाजिर कहाँ दिनुपर्छ? होइन होइन, हाजिर कहाँ दिइरहेको छु म? के बनाएको छु, तपाईँ के गर्नुभएको छ भन्नुहुन्छ। मैले के गरिरहेको छु त्यो जानकारी जनता राख्नुपर्छ। तपाईँ नागरिक समाज राख्नुहोस्, नराख्नु भन्दैन म।
हेर्नुहोस् ऋषि बाबु, म मधेसको कुरा गर्न आएको थिएँ, हुलाकी मार्गको कुरा गर्न आएको थिएँ, तात्विक बहसको लागि म आएको थिएँ।
मैले गलत गरेको
म यो फाल्तुको कुरामा मेरो समय छैन। हेर्नुहोस्, म सम्मान गर्छु पार्टीहरूलाई। नेपाली काङ्ग्रेससँग मेरो अत्यन्त सुमधुर सम्बन्ध छ, नेकपासँग पनि उहाँहरूको नेतृत्वको पुष्पकमलजी माधवजीको अत्यन्त सुमधुर सम्बन्ध छ। म कसैको शत्रु होइन। म मधेसमा गएँ, मैले भने शत्रुताविहीन आचरण, मैले भने समुदायबीच सद्भाव र स्थिर सम्बन्ध, हुलाकी मार्गको विस्तारमा र निर्माणमा के गर्न सकिन्छ।
के गर्न सकिन्छ त भन्नुहोस् न तपाईँ।
त्यसैले हो उहाँहरूबाट मैले प्रतिबद्धताका, उहाँ जनकपुरको मान्छे, उहाँ
तपाईँ त जनकपुरवासी हो आनन्द ढुङ्गाना।
हामी सुन्न
यदुकुवाको हुलाकी मार्गको कुरा गर्नुहुन्न, उहाँ मसँग भिड्नुहुन्छ कि
होइन, हुलाकी मार्गको त्यसो भए तपाईँलाई के थाहा छैन भने जदुकाबाट जनकपुर आउने बाटो थियो हिजो, थिएन नि। आज तपाईँको बनेको छ भने तपाईँले गएर हेर्नुहोस्, मसँग म तपाईँलाई देखाइदिन्छु कुन बाटो कसरी बने। हुलाकी मार्ग पनि बन्दैछ।
हो चर्चा गर्नुहोस्, हुलाकी मार्गको चर्चा गरौँ, विकासको चर्चा गरौँ, रोजगारीको चर्चा गरौँ।
हुलाकी मार्गको हुला
अरबौँ अरबका खाडीहरूमा हजारौँ मान्छेहरू गएका छन्, हलो जोत्ने मान्छे छैन गाउँमा। समस्या जिउका त्यो छन्। रेमिटेन्सको इकोनोमी जर्जर भएको छ कोभिडले गर्दा।
होइन, मलाई विदेशमा बस्ने नेपालीहरूले फोन गर्छन् क्या, ऋषि त मलाई चाहिँ यहाँ सत्ताको कुरा हुन्छ, तर हाम्रो अवस्थाको बारेमा, हाम्रो समस्याको बारेमा
हो, अनि तात्विक बहसमा भाग लिएर निकास दिनुपर्नेमा
सुन्न होइन ऋषिजी, एउटा कुरा के बुझ्नुहोस् भने हुलाकी मार्गको बारेमा सुन्न, किन थाहा छैन?
कुरा हुँदैन भन्छन् क्या। आनन्दजी, विदेशमा बस्ने नेपालीको पीडा तपाईँलाई थाहा छ? आज खान पाएको छैन अनि काङ्ग्रेस बोल्छ
मेरै गाउँको मान्छे गएको छन्, मलाई किन थाहा हुँदैन? त्यसले के हो भने हुलाकी मार्गको कुरा जुन गर्नुहुन्छ नि, त्यो हुलाकी मार्गका लागि पार्लियामेन्टमा हामीले के के गऱ्यौँ, हामी के के गर्दैछौँ, अहिलेसम्म कति काम भएका छन्, कति काम भएका छैनन्, त्यो कुरा जम्मै हामीलाई पनि थाहा छ नि। हामी पनि हेरिरहेको छौँ नि नजिकबाट, किनभने त्यही हुलाकी मार्गको ठाउँमा जितेर आएको छु चुनाव 3-3 पल्ट।
म त खुसी छु। म किन खुसी छु भने नागरिक समाज कतै हरायो कि भन्ने थियो। पञ्चायती व्यवस्थाको विरुद्धमा नागरिक समाज आवश्यक ठाउँमा उभियो। राज संस्था फाल्ने बेला पनि नेपालको सापेक्ष क्षेत्रमा नागरिक समाज उभियो। अहिले लोकतन्त्र आइसकेपछिको दुई तिहाई प्राप्त गरेको पार्टीको नेताले गरेको असंवैधानिक कदमका विरुद्ध पनि नागरिक समाज आयो, सडकमा देखियो। त्यसकारण नागरिक समाजले दलहरूलाई जुन खबरदारी गरेको छ, म खुसी छु। कृष्ण पार्टीजी यहाँ मैले बनाए होइन, उहाँहरूले चाहिँ अहिले पनि उभिनुभयो। दल तलसम्म चाहिँ वार्डसम्म चाहिँ कमिटी बनेको हुँदाखेरि दलले धेरै मान्छे ल्याए, त्यो दलले चाहिँ तलसम्म संरचना बनाएको बढी दुःख मेहनत गरेको हुँदाखेरि होला। तर यस्तो क्रिटिकल बेलामा नागरिक समाजले जुन प्रकारको भूमिका निर्वाह गरेको छ त्यसलाई चाहिँ हामी जस्तो पार्टीका प्रतिनिधिहरूले गम्भीरतापूर्वक लिनु जरुरी छ।
होइन। सुन्नुहोस् है देवेन्द्रजी, अब तपाईँहरू पनि मौकामा चौका हान्न खपिस मान्छे हो, किन भन्दाखेरि विगतमा तपाईँले नागरिक समाजलाई पनि प्रयोग गर्नुभयो, तपाईँहरू सत्ता गइसकेपछि सबै कुरा बिर्सिनुहुन्छ।
र हामीले प्रयोग गरे भने स्वतन्त्रतापूर्वक उहाँले आफ्नो कुरा हामीले बिल्कुल यो होइन, प्रयोग होइन।
सुन्नुहोस् है, होइन सुन्नुहोस्, तपाईँहरूले पनि हाम्रो देशमा छ नि गलत काम धेरै गर्नुभएको छ, तपाईँले पनि नेपालमा छ नि भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुभएको छ, तस्करीहरूसँग तपाईँहरूको पनि सम्बन्ध छ, सबै कुरा म इतिवृत्तान्त बताउँ,
अनि उहाँहरूले हो त्यो चाहिँ म भन्न चाहन्छु, नामै किटेर प्रमाणसहित हो त्यही मलाई भन्न दिनु न, नामै किटेर प्रमाणसहित चाहिँ ल्याइयो भनेदेखि मेरो व्यक्तिगत रूपमा समर्थन हुन्छ र मेरो दलमा नै म कुरो उठाउँछु।
किनभने तपाईँहरूले के गर्नु भएको छैन भन्नुहोस् न। अब हेर्नुहोस्, सरकार बनाउनुहोस् तर जनताको चाहना अनुसार बनाउनुहोस्।
हावादारी कुरा गरेर भएन, प्रमाणसहित चाहिँ आउनु पर्यो। प्रमाणसहित अबको आवश्यकता भनेको सुशासनको कुरा हो। अब लोकतान्त्रिक प्रणाली हामीले ल्याइसकेका छौँ, यसको जरा अझ बलियो बनाउने कुरा हो, यो प्रणालीलाई अगाडि बढाउनुपर्छ।
होइन, नेताहरूको सम्बन्ध तस्करसँग छ नि त, तपाईँ मान्नुहुन्छ त्यो कुरा?
हो त्यसको निम्ति वाचडगको भूमिका,
आज
होइन सर, होइन
त्यसको निम्ति
भ्रष्टाचारीहरूसँग छ
एउटा कुरा के म भनौँ, नेताहरू भनेर नेताहरूबाट किटाइ गर्नुपर्छ के?
त्यसको निम्ति चाहिँ खबरदारी गर्ने भूमिका, त्यसको निम्ति चाहिँ
नेताहरू भनेर चाहिँ गरेर जम्मैले जानु मिल्दैन।
त्यसलाई चाहिँ तपाईँको अझ ट्र्याकमा ल्याउने भूमिका चाहिँ नागरिक समाजले गर्नुपर्छ।
नेता फलानु नेताले यस्तो गर्यो भनेर भन्नुहोस् न, अनि हामी छौँ नि त।
एउटा कुरो ऋषि बाबु, मैले त के बुझ्दिनँ भने नि आजसम्म नागरिक समाज भने क्रिटिकल हुन्छ, सत्ताको आलोचक हुन्छ, राष्ट्रिय स्वार्थमा ठुलो हितमा अगाडि आउँछ, लोकतन्त्र अप्ठ्यारोमा पर्दा आउँछ। उहाँहरूको त धारणा विशेष उहाँहरूको त के देख्यो भने दलाल हुनुपर्ने नागरिक समाज, उहाँहरूलाई जय जयकार गरिदिनु पर्ने, उहाँहरूलाई महान भनिदिनु पर्ने।
दलाल कसले भनेको छ दलाल भन्नुलाई? दलाल भन्नु भनेकै छैन।
उहाँहरूका कारणले 62 सालमा झन्डै लोकतन्त्र गयो हो कि, उहाँहरूकै कारणले गर्दाखेरि झन्डै अहिले चाहिँ यत्रो दुर्घटना भयो। उहाँहरूलाई सधैँ महान भएर कानमा बोकिदिनु पर्ने, दास हुन् नेपाली जनता भने। यो चरित्र जुन छ, यो चरित्र जुन छ, यो लोकतन्त्रको लागि घातक छ।
होइन, जनता जागिसक्यो। अब
जनता खुसी छैनन्, जनता खुसी छैनन्, बुझ्नु होला। खुसी बनाउने अवसर हो, आमूल परिवर्तन हुनुपर्छ, संसदले आमूल परिवर्तन गर्नुपर्छ।
त्यो आमूल परिवर्तन के गर्नुपर्छ?
अब म यो डिटेलमा जान चाहन्न। संसदले आमूल एउटा चाहिँ निर्णय लिनुपर्छ।
त्यो पनि म बुझ्नु पऱ्यो नि, पार्लियामेन्ट आखिर यही हो नि, जुन पार्लियामेन्टको बारेमा उहाँले छलफल गर्दै हुनुहुन्छ, आखिर यही पार्लियामेन्टबाट केही निकास निक्लिनु होला नि त। पार्लियामेन्टमा बाहिर जाँदैन नि त निकास।
मैले भने एउटा बहुरूपी चरित्रको बदलामा अर्को बहुरूपी चरित्र आयो भने जनतामा नपरोस्, त्यति हो।
अब तपाईँ होइन बहुरूपी भनेर
मैले नाम भनिनँ।
अब ल्याउन चाहिँ प्रणाली ल्याउनुको निम्ति राजनीतिक दल नै सबभन्दा बढी अग्रिम मोर्चामा लडेका छन्।
आखिर त्यो भित्र बस्न सक्नु छन्।
नेपालमा लोकतन्त्र ल्याउनुको निम्ति पनि 70 वर्षको इतिहासको फेहरिस्त नेताहरूले गरेको जेलका कुरा, नेलका कुरा, लगानीका कुरा, दुःखका कुरा हेर्नुभयो भने सबभन्दा बढी त्यो गरेकालाई चाहिँ आलोचना
तर मोजमस्ती पनि गरेका छन् नेताहरूले, जीवनशैली हेर्नुहोस् आज।
मौज मस्ती गरेकालाई तपाईँ अपराध लागेर लगाउनुहोस् न, कहाँ भन्छ कसैले गर्न गर्नुहोस्,
गरेकालाई आलोचना गरेको हुँदाखेरि खबरदारी छ। तर फेरि पनि अहिले पनि म के भन्न चाहन्छु भनेदेखि अहिले पनि यो चाहिँ प्रणालीको विरुद्धमा उही पार्टीकै मान्छेले ल्याएर चाहिँ सडकमा निकालेर यो बेठिक छ भन्नु पऱ्यो नि त। त्यस कारणले दलहरूले टोटलमै खतमै गरे, सिद्ध्याए भन्ने कुरा सही छैन, त्यो चाहिँ सही छैन।
नेता कामै लाग्ने छैनन् भनेर पाइँदैन, प्रमाण ल्यायो भने पाइन्छ,
कसले गर्छ त यो दलीय प्रणालीमा? विश्व लोकतन्त्र भनेको कसले केमा अभ्यास गर्छ? अमूर्त हुन्छ। राजनीतिक पार्टी खोल्नु पर्यो, राजनीतिक पार्टीमा प्रतिस्पर्धा गर्नु पर्यो, आफ्नो एजेन्डा आफ्नो दृष्टिकोणहरू लगाएर जनतालाई प्रभाव पार्नु पर्यो, चुनावमा बाक्स ताप्नु पर्यो, भोट ल्याउनु पर्यो, अनि त्यसका आधारमा सदनमा नीति नियम बनाउने ठाउँमा जाने हो। त्यसको निम्ति लोकतन्त्र सबैलाई खुला छ नि त।
होइन, खोला तर्यो लौरो बिर्स्यो भन्ने काम चाहिँ नहोस्
त्यो ठिकै छ, त्यो चाहिँ निरन्तर आलोचना गरेर लोकतन्त्रमा खबरदारी गर्नुपर्छ।
हाम्रो भनाइ। त्यसो भए मलाई बताउनुहोस्, अबको प्रधानमन्त्री शेरबहादुर देउवा कि प्रचण्ड? ठ्याक्कै भन्नुहोस् है तपाईँ।
अब यो ट्याग क्वेसनको म उत्तर दिन म यहाँ आएको होइन, वार्तै भएको छैन, कुरै भएको छैन।
किन? त्यसो भए नयाँ प्रधानमन्त्री देशले पाउँदैन?
पाउँछ, पाउँछ,
कति दिनभित्र पाउँछ?
पार्लियामेन्टले दिन्छ, पार्लियामेन्टले दिन्छ,
एकदम छिटै पाउँछ।
पार्लियामेन्टले कति दिनभित्र दिन्छ?
पार्लियामेन्टमा चाहिँ हामी छलफल चलाउँछौँ,
त्यसले गर्दा बसेपछि अनि दिन्छ।
को हुन्छ प्रधानमन्त्री?
तोकिसकिएको छ।
अब को हुन्छ त पार्लियामेन्टले गर्ने हो।
शेरबहादुर देउवा कि प्रकाशमान सिंह कि कङ्ग्रेस पार्टीभित्र
म एमपी पनि होइन, एमपी पनि म होइन नि, होइन कङ्ग्रेस पार्टीभित्र पनि
को हुन्छ आधिकारिक रूपमा?
जसले बहुमत सिद्ध गर्छ, मलाई
ठ्याक्कै भन्नुहोस्।
पार्लियामेन्टभित्र हो,
भन्नु, जसले बहुमत सिद्ध गर्छ यसको नेतृत्वमा हामी चाहिँ प्रधानमन्त्री दिन तयार छौँ भनेर जो जान्छ उही हुन्छ।
जसले पार्लियामेन्टलाई दिन्छ अधिकार
अनि केपी शर्मा ओलीले चाहिँ बहुमत देखाउनु हो नि,
उहाँले देखाउनु भयो भने हुन सक्नुहुन्छ। उहाँ पनि पार्लियामेन्टले अरू हाम्रो सिस्टमले त्यही भन्छ, उहाँले अहिले सबै यो प्रतिगामी भए पनि जे भए पनि उहाँले सबै निमान र उहाँकै नेतृत्वमा हामी अगाडि बढ्छौँ भनेर दलले भनेर उहाँले बहुमत सिद्ध गर्नुभयो भने अरूको के
भन्न सक्नुहुन्छ,
तपाईँको दलले भन्छ भन्दैन?
लाग्दैन। हाम्रो दलले भन्दैन, अहिले केपी ओलीले हाम्रो दलले भन्दैन।
तपाईँको दलले भन्छ भन्दैन?
भन्दैन भन्दैन।
कङ्ग्रेसले केपी शर्मा ओलीको नेतृत्वमा तपाईँहरू फेरि जानुहुन्छ जानुहुन्न?
होइन केपी शर्माले विश्वासको मत दिनु पऱ्यो नि त। केपी शर्मा ओलीले अब तपाईँको विश्वासको मत दिनु परेको परेन। त्यो विश्वासको मत दिँदै गर्दा केपी शर्मा ओलीको विश्वास पाएन उहाँ प्रधानमन्त्री हुनु होला, नपायो भने के हुन? साँच्चै भन्यो केपी शर्मा ओलीले त स्टेप डाउन गरिसक्नु पर्ने थियो नैतिकताको आधारमा, उहाँ गरिरहनु भएको छैन।
त्यसो कङ्ग्रेस आधिकारिक रूपमा राजीनामा माग्यो केपी शर्मा ओलीको आज।
भनेनौँ त, हामी भनिसक्यौँ नैतिकताको हामीले राजीनामा दिनुपर्छ।
मेरो काम आलोचना गर्ने हो,
महेन्द्र निधिको आजको चाहिने गरेर उसमा त्यो कुरा आइसकेको छ।
मेरो काम आलोचना गर्ने हो, मेरो काम खबरदारी गर्ने हो, जनताको कुरा बोल्ने हो, सत्य कुरा बोल्ने हो। मैले आफ्नो कुरा राख्दा झम्ट्यौँला जस्तो गरेर तथानाम अपराध भनेर गाली गर्ने, तपाईँले मलाई बोलाउँदाखेरि को को मान्छे छन् अर्को पटकदेखि भन्दिनु होला, किनभने यो चरित्रको मान्छेहरूसँग म सेयर गर्न सक्दिनँ।
त्यो त हामीलाई पनि भन्नु होला, त्यो त हामीलाई पनि भन्नु होला,
मेरो प्रश्न कुरो
त्यसो भए अब देशमा छ नि लोकतन्त्र कसैले खोज्न नसक्ने गरी अब दिगो भएको हो।
त्यो त हामीलाई पनि भन्नु होला।
अदालतको हिजोको निर्णय लोकतन्त्र बलियो भएको।
उहाँहरूकै कारणले जान्छ, उहाँहरूकै कारणले जान्छ गयो भने अब अरूको कारणले गर्दा जहाँ भने सिद्धिगयो नि कुरो।
संविधान सुन्नुहोस्, संविधानमा अहिले जुन सर्वोच्चले निर्णय गरेको छ यो संविधानको विपरीत जान पाउनुहोस् भनेर यो दलहरूलाई संविधान
अब प्रधानमन्त्री कमजोर हुनुभयो, प्रधानमन्त्रीले 4 वर्षसम्म विगटन गर्न सक्नुहुन्न। अब
सक्नुहुन्न।
लोकतन्त्र आइसकेको छ नेपालमा, कसैले पनि यसलाई कमजोर बनाउन सक्दैन। हामीले बनाएको प्रणालीमा शक्ति पृथकीकरणको सिद्धान्त हामीले प्रष्ट रूपमा उल्लेख गरेर अगाडि बढाइसकेका छौँ। त्यस अनुरूप चाहिँ चेक एन्ड ब्यालेन्स छ। एउटा कुनै पनि पक्षले बा एउटा निकायले बा एउटा संस्थाले कमजोरी गर्यो, गल्ती गर्यो भने अर्कोले चाहिँ त्यसलाई खबरदारी गर्छ र सच्याउने काम गर्छ। त्यसको पुष्टि सर्वोच्च अदालतले अहिले गरेको फैसलाले गरेको छ।
ऋषि बाबु फेरि कुरा आउँ, हामीले आन्दोलन गरिदिनु पर्ने, दललाई सत्ता जिम्मा लगाइदिनु पर्ने, अनि दलका पनि कोही नेताहरूलाई चाहिँ हामीले चाहिँ दलाली गर्नुपर्ने, चाकडी गर्नुपर्ने, आलोचनाको कुरा नबोल्नु पर्ने, सहिष्णुताको कुरो चाहिने कुरो पो गर्नुपर्छ त। बोल्न पायो भनेर जे पनि गरेर चाहिँ अर्कालाई औँलो ठड्याएर चाहिँ गाली गर्ने, यही हो चरित्र। यही चरित्रले हिजो 62 सालमा गयो, यही चरित्रले जान्छ लोकतन्त्र। फेरि पनि लोकतन्त्र हुनुपर्छ।
कसैलाई पनि औलो ठडाएको छैन। ऋषि हेर्नुहोस् के हो भनेदेखि नि एउटा कुरा के बुझ्नु पऱ्यो भने कुनै पनि नेतालाई केही कुरा भन्दै गर्दा तपाईँको चाहिँ त्यो प्रमाण हुनुपर्छ, बिना प्रमाण भन्न पाइँदैन।
हेर्नुहोस् तपाईँ रेकर्डमा हेर्नुहोस्, रेकर्डमा हेर्नुहोस् तपाईँ हो, तपाईँले हिजो ज्ञानेन्द्रको जस्तो कुरा गर्नुभयो, प्रमाण ल्याऊ, ओलीको जस्तो कुरा गर्नुभयो, ओम्नीमा प्रमाण ल्याऊ, ओम्नीमा प्रमाण ल्याऊ, व्हाइट बडीमा प्रमाण ल्याऊ।
त्यसै होइन, ल हेर्नुहोस्, यो होइन, तपाईँले चाहिँ गरेर सबै नेता भ्रष्ट छन्, सबै के काम छन्, सबै बहुरुपियाँ हुन् भने भन्ने हो भने कसलाई होइन भने गर्ने?
तपाईँले भाषा त्यही भाषा बोल्न थाल्नुभयो। सबै बहुरूपिया भनेको छैन, बहुरूपी चरित्र भनेको छ, नाम भनिएको छैन।
त्यो के को लागि सङ्घर्ष गर्नुभयो? होइन, नाइ भनेको चाहिँ बहुरुपियाँ को हो?
तपाईँ त्यही भाषा ज्ञानेन्द्रकै भाषा बोल्नुभयो, ओलीजीकै भाषा बोल्न थाल्नुभयो, प्रमाण गर्नुहोस् भनेर।
संसद होइन, तपाईँले पनि एउटा कुरा के बुझ्नुहोस् भने त्यो पार्लियामेन्टभित्र भएका मान्छेले नै आफ्नो बस्न निर्णय गर्ने हो। त्यहाँ बहुरुपियाँ छ भने तपाईँले भन्नु पऱ्यो को बहुरुपियाँ हो, त्यहाँ नल्याउने बरु सोचौँला।
त्यो व्याख्या गर्ने जनताको काम हो, बोल्ने मेरो काम हो।
होइन, तपाईँको पनि काम होला नि त, बहुरुपियाँ चाहिँ भन्ने, तर को हो भनेर भन्न नसक्ने।
मेरो काम तपाईँलाई हाजिर दिएर हिँड्ने होइन है। फेरि पनि यो कुरा बुझ्नु होला नि, तपाईँले जे जे सोध्नुभयो, तपाईँलाई एङ्करले मलाई जे सोध्नुभयो मैले त्यसको जवाब दिने हो, तपाईँलाई मैले हाजिर दिने होइन।
हाजिर त कसैले हाजिर त कसैले कसैले दिँदैन। मैले पनि त्यही जवाब दिएको, एङ्करकै जवाब दिएको मैले पनि।
तपाईँ सुध्रिनु हुँदो रहेन रहेछ, मैले कुरो बुझेँ कि तपाईँमा सहिष्णुता, काङ्ग्रेस भने लोकतन्त्रवादी पार्टी हो, सहिष्णुता तपाईँमा रहेन रहेछ, तपाईँमा आलोचना सुन्ने कुनै पनि क्षमता रहेन रहेछ।
होइन, तपाईँले पनि त्यस्तै, तपाईँ पनि सुधार्नु, तपाईँले पनि के आलोचना र सुने क्षमता भएको भए तिन तिनपल्ट पार्लियामेन्ट कसरी आउँथ्यो होला? तर के हो भने एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भने कसैलाई आरोप लगाउँदै गर्दा, कसैको बारेमा भन्दै गर्दा, कसैलाई बहुरूपियाँ भन्दै गर्दा पार्लियामेन्टभित्रको व्यक्तिलाई यो हो है, यो स्थलमा मान्छे आउनु हुँदैन भन्नु पर्यो।
त्यो तपाईँको कुरो हो।
यहाँहरू तिनैजनालाई मेरो धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद ऋषि बाबु, धन्यवाद, धन्यवाद।
कृष्ण पहाडीजी, आनन्द ढुङ्गानाजी, देवेन्द्र पौडेलजी, नमस्कार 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 नमस्कार।
धन्यवाद, धन्यवाद, पनि धन्यवाद।